विशेष गरी सबैलाई यो च्यानल हेरेर बस्नुभएको सबै हाम्रो जनतालाई, अभिभावकहरूलाई एकदमै मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। र विशेष आज म मिरिकमा आफ्नो एउटा साङ्गठनिक एउटा विषयलाई लिएर हाम्रो एउटा कर्मी सभामा एउटा भाग लिन आएको हुँ र हाम्रो जनप्रतिनिधिहरूसँग र आउने रणनीतिहरूलाई लिएर जस्तो प्रकारले पञ्चायत चुनावमा मिरिकले सबै एउटा पार्टीहरू, संस्थाहरू मिलेर आफ्नो एउटा परिचय दिनुभयो, यसलाई पनि हामीले एउटा धेरै हृदयबाट नै अघिबाट नै हामी धन्यवाद दिएका छौँ। र यसरी नै हामीले काम गर्नुपर्छ, किनभने गाउँघरको कुनै प्रकारको एउटा विकास उन्नति गर्न हो भने हाम्रो सरसल्लाह, हाम्रो मन मिल्नुपर्छ। र यसको लागि एकदमै आज पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट छ, पार्टीबाट उठेका छन्, गठबन्धनबाट उठेका सबै परिवारहरूलाई नै एकदम धन्यवाद दिन चाहन्छु। र आज मिरिकको प्रसङ्गमा आज जुन प्रकारले साङ्गठनिक यात्राहरूमा आउने दिनमा सठिक प्रकारले एउटा काम गर्नुपर्छ भन्ने एउटा सन्देश उहाँहरूलाई राख्न आएको हुँ। किनभने 2024 नजिकै छ। अब हामीले धेरैभन्दा धेरै पोलिटिक्स हामीले गऱ्यौँ, राजनीति गऱ्यौँ, तर फल भन्ने आज पाएका छैनौँ। अनि हामी यही चिजहरूमा हाम्रो जति पनि कर्म गरेर आएका हाम्रा प्रतिनिधि छन्, उहाँहरूको सरसल्लाह हाम्रो भइरहेको छ। भारतीय जनता पार्टीलाई आज जस्तो प्रकारले आज हामीले अघिका दिनहरूमा हामी जितायौँ, 2009देखिकै हाम्रो एउटा मेनिफेस्टोमा हालेका चिजहरू 2019मा पनि उहाँले राम्रोसँगले एउटा मेनिफेस्टोमा हाल्नुभएको थियो कि जुन गोर्खाको एउटा पोलिटिकल समाधान हामी गर्छौँ, पहाड तराई डुवर्स गोर्खा आदिवासी राजवंशीलाई हामी सठिक प्रकारको न्याय दिन्छौँ भन्ने कुरोमा मेनिफेस्टोमा हालेको थियो। अनि त्यो मेनिफेस्टो त्यति ताल हालेर पनि आजसम्म पुरा भएका छैनन्। हामी यही विषयहरूमा अब मेनिफेस्टोमा त्यो कागजमा लेख्नु मात्रै, देखाउनु मात्रै गरेको हो कि या प्र्याक्टिकल काम गर्नलाई चाहिँ भारतीय जनता पार्टीले गर्नुभएको हो, यो चिजहरू सोध्नको निम्ति नै हामी आज लागिपरेका छौँ र आउने रणनीतिहरू पनि, आउने कार्यक्रम पनि हामी यसरी नै बनाउनेवाला छौँ। त्यही चिजहरूमा चाहिँ आज हामीले यहाँ मिरिकमा सरसल्लाह गर्न आएको हौँ। होइन, हामी के चाहन्छौँ भने न्याय चाहिँ सरकारले दिनुपर्छ, भारत सरकारले दिनुपर्छ। बङ्गाल सरकारको कुरा आउँदैन, यहाँ भारत सरकारले न्याय दिनुपर्छ। अनि भारत सरकारले धारा 370लाई हटाएर काश्मीरलाई आज जुन प्रकारले उहाँहरूले दुई भाग गरेर अघि लद्दाखलाई युटी बनाउन सक्छ, धारा 370लाई हटाएर आज त्यहाँनिर आफ्नो एउटा अधिकार जमाउन सक्छ भने हामीलाई आज भारत देशलाई बचाउने व्यक्तिहरूलाई हामीलाई किन न्याय दिन सक्दैनन्? हामी यही प्रश्न गर्न चाहेको, यही चिजहरू खोजी गर्न चाहेको। र कुनै पनि आज प्रान्त बनाउन सक्छ र क्षेत्रलाई कतिवटा काटेर केही गर्न सक्छन् भने आज हाम्रो निम्ति चाहिँ किन न्यायसङ्गत हुँदैन? यही चिजको लागि त हामीले आज सरकारलाई एउटा अवेरनेस गर्न चाहेको हौँ। र बङ्गाललाई पनि आज केही कुरो उहाँहरूले कसरी हुन्छ, उहाँहरूले हामीलाई अलग बनाउनुको लागि केही रणनीति बनाउनुपर्छ भन्ने कुरो हो नि। हेर्नुहोस्, हाम्रो उद्देश्य के छ भने हामी केन्द्र राज्य भन्ने कुरो होइन, हाम्रो गोर्खाल्यान्डको उद्देश्य हो, गोर्खाल्यान्ड हाम्रो टार्गेट हो। अनि भारत सरकारले गोर्खाल्यान्डको निम्ति भिजन क्लियर गर्नुपर्छ। क्लियर गर न, होइन, यो चाहिँ क्लियर हुनु पऱ्यो नि, दिन्छौँ भने देऊ भन, दिँदैनौ भने नदिँदैनौ भन। अनि हामी पनि केही न केही सोचौँला नि त, बाटो त हामीले क्लियर गर्नु पऱ्यो नि। यसले गर्दाखेरि 15 तारिकको समय राखेको पनि यही हो कि अब भारत देशले, भारत चलाउने व्यक्तिहरूले अब क्लियर गर न, तिमीहरूले मेनिफेस्टोमा राख्यौ तर मेनिफेस्टोको माने तिमीहरूले बुझेनौ त, महत्त्व बुझेनौ भने त यो त ठुलो घातक हो नि, घातक हो नि। आज बङ्गालमा कमलको फुल फुलाउने गोर्खा जाति, गोर्खा जनमुक्ति मोर्चा हो र आज गोर्खा जनमुक्ति मोर्चाले फुलाएर आज 18वटा बनाइसकेपछि र आज हाम्रो चाहिँ न्यायसङ्गत काम हुँदैन, हाम्रो चाहिँ नीतिसँगले काम हुँदैन। र यही चिजहरूमा चाहिँ आज भारत सरकारले काम गर्नुपर्छ भन्ने कुरोहरूमा हामी उहाँहरूलाई बार बार भनेका छौँ। र अब चाहिँ छलकपट नगरिदिनु होला। छलकपट भयो भने चाहिँ अब यो गोर्खा जातिले चाहिँ यो राम्रोसँगले लिँदैन जस्तो लाग्छ मलाई। एउटा कुरो चाहिँ के भने हेर्नुहोस्, हामीले सरल प्रकारले गोर्खाल्यान्डको लागि भारतीय जनता पार्टीलाई हामीले जुन प्रकारले एउटा माया, एउटा रिलेसन बनाएर काम गऱ्यौँ, यति हो बङ्गालसँग पनि हामी विच्छेद भएर काम गऱ्यौँ, किन हाम्रो मुद्दाको लागि उहाँहरूसँग झगडा गऱ्यौँ, आज धेरैभन्दा धेरै सङ्घर्ष गऱ्यौँ। के को लागि भन्दाखेरि हाम्रो मुद्दाको लागि। भारतीय जनता पार्टीले अघिका दिनमा पनि सानो सानो राज्यहरू बनाउने कन्सेप्ट थियो, त्यो आधारमा हामीले हाम्रो अब मुद्दालाई पार लगाउँछौँ भन्ने कुरामा हामी त्यो कन्सेप्ट राखेर गऱ्यौँ। तर भारतीय जनता पार्टीले 2009मा लिएको जुन टेक छ, 2014मा सरकार आयो, उनीहरूको फुल फ्लेजर सरकार आयो, 9देखिको 2014सम्म आएको थिएन, तर 14देखि 2019सम्म त आयो नि सरकार। त्यो फुल फ्लेजर सरकार आउँदाखेरि पनि नगर्दाखेरि हामीले त्यसमा पनि हामीले पहिलो चरणमा आयो, अब दोस्रो चरणमा ठिक छ, 2019देखिको आएको सरकारले त केही न केही गर्छ भन्ने कुरामा हामीले गऱ्यौँ। तर आज 2023 पुग्दाखेरि पनि अब अघि 24 लाख आँट्यो, केही पनि भएको छैन। र मेनिफेस्टोमा आज उहाँहरूले राखेको कुरा हामीले त जबरजस्ती राखिराख परेको होइन नि त, उहाँले राखेको कुरा आजसम्म पुरा हुन सकेन। अनि यहाँबाट एमएलए भयो, हामीले एनपी भयो, कयौँ दिइसक्यौँ नि। दिइसकेपछि अब भारतीय जनता पार्टीले केही निर्णय लिनुपर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई अवेरनेस गराएको।
र यही प्रसङ्गमा है,
हामी क्षेत्रीय पार्टी हामी एक नभइकन हुँदैन, क्षेत्रीय पार्टी आफ्नो मुद्दाको लागि एक हुनैपर्छ। अब यसको लागि हामी काम गर्छौँ, गरिरहेको छौँ। किनभने अब हामी सेल्लाएर बस्यौँ, चुपचाप बस्यौँ भने हामी ठुलो गल्ती गरेको हुन्छौँ।
अच्छा, गठबन्धनको अन्त्य त तपाईँले घोषणा गर्नुभएको होइन?
गठबन्धन पञ्चायती इलेक्सनको चुनावको इलेक्सनको हामीले गठबन्धन गर्यौँ, त्यो पनि हामीले गठबन्धन भारतीय जनता पार्टीसँग गरेको हौँ, हामीले क्षेत्रीय पार्टीसँग गरेको होइन भाइ। यो याद गर्नुपर्छ है, क्षेत्रीय पार्टी हाम्रो क्षेत्रीय पार्टी बाँच्नुपर्छ। हामीले भारतीय जनता पार्टीको जुन चाहिँ थिम कन्सेप्ट यो पञ्चायत इलेक्सनमा थियो, किन त्यहाँबाट यता चाहिँ अब हाम्रो आफ्नो इस्यु छ, यो इस्युको लागि चाहिँ हामीले त्यो गठबन्धन चाहिँ हामी राख्दैनौँ भनेर भनेको।
अच्छा, यो पञ्चायत चुनाव
मैले बनाएको चिज हो, मलाई घुमाउँछ होइन?
होइन, यो इलेक्सनमा त्यस्तो बाहिर।
मान्छेले त भन्छ नि, किसिमको ब्लेम लाउँछ हगि। उहाँहरूले आफ्नो पार्टीलाई बनाउनुलाई, आफ्नो पार्टीको क्यान्डिडेटलाई जिताउनुलाई उहाँले काम गर्नुभयो। अनि मेरो कर्तव्य मैले क्षेत्रीय पार्टीलाई बचाउनु र क्षेत्रीय पार्टीको गठबन्धनलाई सठिक होस् भन्ने प्रकारले काम गर्यो, अनि त्यसको रिजल्ट पनि हामीले पायौँ, बुझ्यो नि। तर उहाँहरूले हामीलाई घुमायो भने चाहिँ त्यो चाहिँ अब गलत हुन्छ।
अच्छा, यो अन्त्यमा यो
होइन, पञ्चायत चुनाव चाहिँ मेन कुरो चाहिँ के भने अब 23 वर्ष नभएको चिज है, 23 वर्ष बादमा भएको चिज। अब यो पञ्चायत चुनावले ग्रासरुटको विषयलाई हेरेछ नि त। अघि यो ग्रासरुटको विषयमा आज तल्लो दर्जाको मान्छेले पनि आफ्नो एउटा अधिकार भन्ने कुरो पाइन्छ। अब अहिले हेर्नुहोस्, एउटा पालको लागि हामी डिएम अफिस कुद्नुपर्छ, एसडी अफिस कुद्नुपर्छ, अरू अरू पञ्चायत डिपार्टमेन्टतिर कुद्नुपर्छ। तर एउटा मेम्बरलाई आज गाउँबाट हामीले जिताएर पठाएको छौँ भने अब त हाम्रो आमा बाबाले दुःख पाउने कुरा भएन नि, अब त पञ्चायतको मेम्बरले दुःख पाउँछ, समितिले दुःख पाउँछ, उहाँले गरिदिन्छ नि त अब त डल्लै कुरोमा। अनि त्यो बेनिफिट छ। अनि अब जसरी एनआरजिएसमा यति डरलाग्दो घोटाला छ भएको, अनि त्यो घोटाला अब हुँदैन। अब सिधै नै मेम्बरले आफ्नो एउटा प्रपोजलहरू क्रिएट गरेका हुन्छन्, स्किमहरू क्रिएट गरेका हुन्छन्, त्यो आधारमा गाउँको कतिजना मान्छेहरू छन्, कतिजना आज उहाँहरूको एउटा आधार कार्ड छन्, उहाँहरूको जब कार्डहरू छन्, यो सबै कुरालाई लिएर गाउँको कुन कुन एरियाहरूमा डेभलपमेन्ट र विकास गर्नुपर्ने भन्ने कुरोमा सहजै उहाँहरूले गर्नुपर्छ। यो बेनिफिट हो नि, यसलाई हामी एक्सेप्ट गर्छौँ नि।
पार्टीको, तपाईँको पार्टीको लागि नि, पार्टीलाई चाहिँ के सकारात्मक कुराहरू भयो?
हेर्नुहोस्, पार्टीलाई भन्दाखेरि पनि ज्यादा हामी ग्रासरुटको जनतालाई हेर्छौँ। ग्रासरुटको जनताले चाहिँ आज न्याय पाउँछ नि। पार्टी त हेर्नुहोस्, हामी गर्दै जान्छौँ नि, पार्टी त अब गरिरहेको छौँ, कस्तो दुःख पिरमा पनि गरिरहेको छौँ, तर पार्टीलाई बेनिफिट त्यहाँबाट हुनुपर्छ भन्ने चाहिँ हामी छैनौँ। पार्टीबाट हामीले त्यहाँ बेनिफिट पाउनुपर्छ भन्ने कुरो हाम्रो कार्यकर्ताहरू हो, उनीहरूले बेनिफिट पाओस्, उनीहरूले विकास पाओस्, तर पार्टीको बाट त्यहाँबाट आएको रकमहरू, आएको स्किमहरू चाहिँ पार्टीले बेनिफिट पाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो मन्तव्य चाहिँ छैन।
अच्छा, अन्तिम प्रश्न है, तपाईँ।
एकदम हामी यसलाई क्लियर भन्न चाहन्छौँ। हामीले प्राय प्राय सबैलाई भनिरहेको छौँ कि अब 15 तारिकको उता चाहिँ अब हामीले आफ्नो बाटो रोज्नु पर्ने हो, खोज्नु पर्यो नि, होइन? के गर्छ अब, कसो गर्छ भन्ने कुरोमा त्यति बेला भनौँला यो चिज आज भन्ने कुरा आयो।
तपाईँको नारी मोर्चाको टोली दिल्लीतिर प्रस्थान गर्दैछ अथवा सायद गरि पनि सक्यो।
अब गोर्खाल्यान्डको लागि म त एउटा अभिभावक हो, म माध्यम हो। अब गोर्खाल्यान्डको लागि न्यू जेनेरेसन जन्मिनुपर्छ, नयाँ अनुहार आउनुपर्छ।
नयाँ भाइ बहिनी छोराछोरी आउनुपर्छ। यसको निम्ति यो एउटा सङ्केत हो, बुझ्यो नि। आज हामीले 4, 5, 6 जुन चाहिँ धरना गरेका छौँ अनि जुन प्रकारले सेसन चलिरहेको छ, त्यो सेसन चलेको बेलामा हामीले उहाँहरूलाई एउटा चिठी दिएर पनि एउटा उहाँहरूलाई एउटा मेमोरेन्डम दिएर भए पनि हामीले लु अब हाम्रो न्यायपूर्वक काम गर्नुपर्छ र आज नारी मोर्चाको धरनाको तर्फबाट नारी मोर्चाले जुन प्रकारले गर्नुभएछ, यो अगाडि पनि 29 र 30 हाम्रो यो हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्टले गर्नुभयो, किशोर भाइहरूको ग्रुपहरूले राम्रो प्रकारले गर्नुभयो, उहाँलाई धन्यवाद छ। किन गोर्खाल्यान्डको लागि हामी सबैले आफ्नो आफ्नो तरिकाले काम गर्नुपर्छ, तर भोलिको दिनमा एउटा साझा मञ्च गरेर केही कुरो उपलब्धि गर्नुपर्छ भने त्यसरी पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नारी शक्तिले 4, 5, 6 को जुन कार्यक्रम गर्दैछ, यो कार्यक्रममा हाम्रो सबै गाउँ क्षेत्रहरूबाट अलिअलि अलिअलि गर्दै हामी गएका छौँ। अनि म आफै पनि स्वयं त्यहाँ कतिवटा प्रबन्ध मिलाउनु जानुपर्छ, मेरो कतिवटा महासचिव पनि जानुहुन्छ, तर हामी चाहिँ अब त्यहाँनिर प्रेजेन्ट त हुँदैनौँ, तर हाम्रो अरू प्रतिनिधिहरू हुन्छ। र यसैको निम्ति चाहिँ आज हामीले दिल्लीको धरनालाई कार्यक्रम गरेका छौँ। हामी चाहन्छौँ कि भारत सरकारलाई एउटा मेसेज दिन चाहेको, भारत सरकारलाई कि अब चाहिँ हाम्रो चूडान्त निर्णय हुनपर्छ। अब चूडान्त निर्णय गर्नु सक्नु भएन भने चाहिँ भारतीय जनता पार्टीको जुन प्रकारको हामीले एक्सपेक्ट गरेको थियो, जुन प्रकारको माया गरेको थियो, सबै कुरो चाहिँ माया एक्सपेक्ट चाहिँ अब हाम्रो मनबाट हृदयबाट चाहिँ तोडेर जान्छन् भन्ने कुरा हामी राख्न चाहन्छौँ।
तपाईँहरू पनि।
हामी महासचिव पनि हुन्छ, म पनि हुन्छु, अनि हाम्रो कतिजना सेन्ट्रल गभर्मेन्टको प्रतिनिधि पनि हुनुहुन्छ, किनभने त्यहाँनिर कतिवटा इमिडिएटली कतिवटा प्रबन्धहरू मिलाउनु।